धन्यवाद भन्छु, बधाई भन्छु। हामी एउटा यस्तो विषम परिस्थितिमा छौँ कि देश जलिरहेको छ, 3 करोड मानिसहरूको मन जलिरहेको छ, तर यही खरानी टकटकाउँदै फेरि नयाँ नेपालको निम्ति हामी सबैले एउटा एउटा इँटा थपेर सुन्दर नेपाल बनाउनु पर्नेछ। यहाँहरूले एउटा इँटा थप्न खोज्नु भएको छ, म यहाँहरूलाई बधाई भन्छु। र आज यस्तो संयोग छ कि 2 दिनको यो आन्दोलनमा होनार सयौँ योद्धाहरूले, युवाहरूले ज्यान गुमाउनु पर्यो। त्यो सँगसँगै खर्बौँ रुपियाँको आर्थिक क्षति भएको छ। निजी र सरकारी गरी खर्बौँ रुपियाँको आर्थिक क्षति भएको छ, जुन नेपालको इतिहासमा एकै दिनमा भएको सबैभन्दा ठुलो आर्थिक क्षति हो। र बिमाको हिसाबले हेर्ने हो भने पनि अहिले यो 2 दिनको घटनामा करिब 30 अर्बभन्दा बढीको क्षति भएको आङ्कलन गरिएको छ, त्यो दाबीको हिसाबमा। तर सरकारी सम्पत्तिलाई पनि हिसाब गर्ने भने चाहिँ त्यो खर्बमा छ। दुर्भाग्य नेपालमा सरकारी सम्पत्तिको चाहिँ बिमा गर्ने व्यवस्था थिएन। त्यसले गर्दाखेरि ठुलो क्षतिलाई हामी बिमाको कभरबाट राज्यको पुनर्निर्माणमा लाउने अवसरबाट हामी चुकेका छौँ। तर यसले के भयो भने बिमा अर्थतन्त्रको मेरुदण्ड हो र यस्ता ठुला दुर्घटनाहरूबाट यसको आर्थिक क्षतिको न्यूनीकरण गर्न र पुनर्निर्माण गर्न बिमाको महत्त्वपूर्ण भूमिका हुने रहेछ भन्ने चाहिँ शिक्षा प्राप्त भएको छ। र मलाई लाग्छ अब आउने सरकारले बिमालाई, विशेष गरी बिमालाई आर्थिक क्षति र त्यसको जोखिम न्यूनीकरण गर्ने पाटोमा महत्त्वपूर्ण कडीको रूपमा राज्यले अगाडि बढाउला भन्ने म कामना गर्छु। र अहिले यहाँहरूले खरिद गर्ने सवारी साधनको हकमा चाहिँ जसरी सरहरूले अघि भन्नुभयो कि यहाँहरूले किन्ने गाडीमा दुर्घटना नपरेको ग्यारेन्टी हामी गर्छौँ भन्नुभयो, तर हामीले बिमा गरेपछि यहाँहरूको दुर्घटना पऱ्यो भने त्यसको क्षतिपूर्ति दिने ग्यारेन्टी चाहिँ हामी गर्छौँ। त्यसो कारणले गाडी खरिद गरेदेखि गाडी चलाउनसम्म पनि हामी एउटा सेक्युरिटीको चेनमा हामी प्रवेश गर्छौँ। गाडी किन्ने बेलासम्मको यहाँहरूको सुरक्षाको, यहाँहरूको ग्यारेन्टी।